सम्पूर्णमा शुभ सन्ध्या। आज 2082 भदौको 8 गते र आज आइतबार र हिजो भर्खरै हामीले कुशे औँसी बुवाको मुख हेर्ने दिनलाई सबैले मनायौँ। म त्यहाँनिर पनि अलिकति जोड्न चाहन्छु। हिजो आज के भइरहेछ भने हामीहरू धेरै सुखारी पनि भएका छौँ। हामीहरूसँग पैसाहरू भनौँ न सुविधाहरू यति छन् कि हामीले त्यो सुविधालाई अलिकति गलत तरिकाबाट उपभोग गरिरहेका छौँ। पहिला पहिला हामीसँग त्यति आर्थिक अवस्था पनि हुँदैन थियो। हामीले चाहिँ नि त्यसले गर्दाखेरि पनि हामी चाहिँ नि एउटा आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्मलाई सही तरिकाबाट भनौँ न बिताउँथ्यौँ र जीवनशैली पनि एउटा सही बाटोतिर भनौँ न शान्ति खुसियाली परिवारमा त्यसरी हुन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्दछ। र हिजो आज के छ भने हामीसँग सबैका गोजीहरू भरिएका छन् पैसाले, हैन, किनभने यो आय स्रोत पनि हाम्रो यो वैदेशिक रोजगारदेखि लिएर हरेक कुराहरू, जग्गाका भाउहरू बढ्ने यी कुराहरूले धन प्राप्त भएको छ र त्यसलाई हामीले अवश्य पनि त्यसलाई अलिकति दुरुपयोग गरिरहेका छौँ आफ्नो खानपानमा। मूलत त के हो भने हामी हिन्दू सनातनी हुँदा बित्तिकै हामीहरूले यो भनौँ न मांसाहारी भोजनहरू खानु हुँदैन भनेर वेद पुराणहरूमा लेखेको छ। र पनि हामी फेरि यो तामसिक भोजन गर्ने देवी देवताहरू पनि पुज्ने भएकोले हामीहरूले तामसिक भोजन पनि गर्नुपर्ने हुन्छ। तर के छ भने यसको पनि कालखण्डहरू छ। उत्तरायण चलिरहेको बेलामा हैन चाहिँ नि यो तामसिक भोजनहरू नगर्ने, दक्षिणायन चलिरहेको बेलामा देवी दुर्गाहरूको पूजा हुन्छ हैन। बिस्तारै आउँदैछ क्या क्रमहरू चाहिँ आउँदैछ त्यो तामसिक भोजन गर्ने पनि। अब यो तीज पछाडि सोह्र श्राद्ध कटिसकेपछि हाम्रो फेरि तामसिक भोजनमा हामी हिन्दूहरूको यो भनौँ न प्रचलनहरू आउने गर्दछ। किनभने त्यो समयले मौसमले पनि त्यो अनुसारको एउटा वातावरण क्रिएट गरिरहेको हुन्छ र त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। र मलाई एउटा चिन्ताको विषय पनि के हो भने आज सबै सम्पन्नशाली छौँ, सबै पुगिरहेको छ। हिजो हिँडेर कता कता जानु पर्थ्यो, काठमाडौँसम्म पनि हिँडेर जानुपर्ने, इन्डियासम्म पनि हिँडेर जाने, आज सबै सुविधाहरू छ। तर हाम्रो के भने मूलभूत त हाम्रो एउटा नैतिकता पनि, नैतिक शिक्षा पनि भएन र हाम्रो सांस्कृतिक शिक्षा पनि भएन र मूल्य मान्यताहरू भए। अनि त्यस पछाडि हामीले जुन धर्मकाण्डहरू हैन, धर्मकाण्डहरू धर्मकर्महरूलाई पनि हामीले बुझ्न सकेनौँ र हामीसँग सबै कुरा हुँदाखेरि पनि दुई चारवटा कुराहरू अभाव छ। जस्तै घरमा अशान्ति हैन, घरमा शान्तिको अभाव छ, परिवारभित्र चाहिँ नि भनौँ न खुसियालीको अभाव छ हैन, श्रीमान श्रीमतीहरू बिच चाहिँ नि अन्डरस्ट्यान्डिङ, माया मित्रताको अभाव छ। यो सबै कुराहरू यो तामसिक भोजनले नै हो भनेर म चाहिँ 100मा 100 ठोकुवा गर्न सक्दछु। र किन त भने हिजो हामीले बुवालाई मुख हेर्ने कुशे औँसी भन्यौँ। एक त औँसी, पूर्णी, एकादशीहरूमा यो तामसिक भोजनहरू गर्नु हुँदैन थियो। अब कतिपयले के गर्नुभयो भने बुवालाई नै मुख हेर्न जाँदाखेरि मैले कतिपय ठाउँमा देखेँ मासुका परिकारहरू खुवाएको सामाजिक सञ्जालमा यत्र तत्र मैले देखेँ। त्यो एकदमै गलत कार्य हो। त्यसले तपाईँलाई खुसी दिन सक्छ एकछिन, तर तपाईँको जनजीवनमा चाहिँ त्यसले अवश्य पनि नकारात्मक भनौँ न एउटा दृष्टि चाहिँ त्यसले प्रभाव पारिरहेको हुन्छ र तपाईँको जीवनमा नराम्रो हुन्छ। र म यसको साथसाथै अब आज हाम्रो चाहिँ नि भनौँ न 8 गते, भोलि 9 गते सोमबार पनि परेको छ र विशेष त दर खाने दिन छ। यो दरको यति गलत प्रचार भनौँ न यति विकृति आइरहेछ, त्यसबारेमा म महिला दिदीबहिनीहरू र दाजुभाइहरूलाई पनि यसमा चाहिँ नि अलिकति केही मबाट हुन सक्ने कुराहरू मैले पस्किन चाहन्छु। दर भनेको नितान्त चाहिँ नि अर्को दिन उपासना गर्नको लागि हैन, तीजको दिन उपासना गर्न व्रत बस्नको लागि त्यो दिन चाहिँ नि 12 बज्नुभन्दा अगाडि, भोलिको राति 12 बज्नुभन्दा अगाडिसम्म खाने र अर्को दिन चाहिँ निराहारै व्रत बस्ने भनेर त्यसलाई चाहिँ दर कार्यक्रम राखिएको हो तीजमा। तर के भइदियो भने यहाँ पहिला पहिला त हाम्रो त्यो दर भनेको कस्तो हुनुपर्छ भने र हुन्थ्यो र हुनुपर्छ वास्तवमा अहिले पनि भने नितान्त चाहिँ घिउमा त्यसलाई चाहिँ पास्नी ढकना गराएर राम्रोसँग हैन, शुद्ध शाकाहारी भोजनलाई हामीले दर भनेर खान्थ्यौँ। तर आज हिजो आज गएको यो 8-10 वर्ष पहिला यो 64-65 सालपछि चाहिँ कस्तो आयो भने यो दर भनेर अब भोलि नै जीवन सकिन्छ कि जस्तो गरेर कुखुराका रोस्टाहरू होइन, तामसिक भोजनका परिकारहरू, अझ त्यति मात्रै होइन अल्कोहल वाइनहरू खाने होइन, र भनौँ न एकदमै छाडा प्रवृत्तिको दरहरू हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ। ठिकै छ, अस्तिसम्म जे भयो भयो, तर म कृपया सबैलाई अनुरोध गर्छु भोलिको दिन दर खाँदाखेरि सबैले चाहिँ शुद्ध भोजन खानुहोस्। किनभने तपाईँ पर्सि चाहिँ नि निराहार व्रत बस्दै हुनुहुन्छ महिला दिदीबहिनी, तपाईँको पेटमा मासु रोस्टहरू भयो खाएर तपाईँलाई थाहा छ हप्तौँ 11औँ दिनसम्म लाग्छ त्यो मासुजन्य पदार्थ शरीरबाट बाइकआउट हुनलाई। भनेपछि तपाईँ अर्को दिन निराहार छु भनेर व्रत बसेर अथवा दाजुभाइहरू पनि भनौँ न निराहार छु, अब श्रीमती व्रत बसिरहनु भएको छ, दाजुभाइहरू फेरि अब श्रीमतीहरूको मात्रै चाडपर्व भनेर दरखाना दिन दाजुभाइहरूले पनि त्यो मासुजन्य पदार्थ मादक पदार्थहरू खानु भएन। यो कस्तो तीज पर्व कस्तो हो भने श्रीमान श्रीमतीको भनौँ न एउटा श्रीमानले श्रीमती, श्रीमान पनि श्रीमानले गर्दा श्रीमतीको आयु बढ्ने र श्रीमतीले गर्दा श्रीमानको आयु बढ्ने, दीर्घायु हुने। बिचमा हाम्रो मृत्यु त अवश्य लेखेर लिएको छौँ हामीले, हाम्रो सरदर आयुमा 70-80 वर्ष बाँच्नुपर्ने हुन्छ। तर पनि के हुन्छ भने बिचैमा एक्सिडेन्ट नहोस्, बिचैमा कुनै ग्रहहरूले हामीलाई चाहिँ भनौँ न मृत्युशैयामा नपुर्याओस् भनेर श्रीमानले श्रीमतीले वर्षमा एकचोटि निराहार बसेर एक अर्काको लामो आयु र एक अर्काको नाता भनौँ न श्रीमान श्रीमती बिचमा सुमधुर सम्बन्ध, माया, प्रेम, शान्ति, खुसियाली छाओस् भनेर यो व्रत बसिन्छ। र यो एउटा पवित्र एउटा भनौँ न पर्व हो। र मैले अगाडि पनि जोडेँ, यो व्रतलाई भनौँ न एकदम राम्रो तरिकाले तपाईँहरूले सबैले घर घरमा एक आपसमा श्रीमान श्रीमतीले होइन गर्नुभयो। र जो बिहा गर्नुभएको छैन भने, जसले चाहिँ नि जुन कन्याहरूले बिहा गर्नुभएको छैन उहाँहरूले पनि व्रत बस्नुभयो भने उहाँलाई आफूले चाहेको जस्तो अथवा आफूले चाहिरहेको व्यक्तिसँग चाहिँ नि विवाह हुने, यी चाहिँ नि धार्मिक मान्यताहरू छन्। र धार्मिक मान्यताहरू 100मा 100 होइन 100% तपाईँ हाम्रो जीवनमा लागू हुन्छन्। यसमा अलिकति भनौँ न पश्चिमाली संस्कृति पढेर अथवा पश्चिमेली किताबहरू पढेर हाम्रो हिन्दू धर्मलाई चाहिँ नि अपहेलना नगर्नुहोस्। यसले तपाईँहरूको जीवनमा यदि अपहेलना गर्नुभयो भने ठुलो तछाड मछाड लिइरहेको हुन्छ। हामीले देखि पनि रहेका छौँ। हामीले तपाईँको घरको पल्लो घर तपाईँले राम्रो गरिरहनु भएको छ भने अर्को घर हेर्नुहोस् नराम्रो गरिरहेको छ, त्यो उनीहरूको घरमा कहिले पनि राम्रो भएको छैन। र यो कुराहरू प्रसङ्ग जनाएर आए। र साथसाथै के हुन्छ भने मैले अघि नै उत्तरायण र दक्षिणायनको कुरा गरेँ। अब बिस्तारै हाम्रो यो भनौँ न यो तीजको 21 दिनपछि दसैँ सुरु हुन्छ, लगतै हाम्रो 2-4 दिन पछाडि नै सोह्र श्राद्ध सुरु हुन्छ। त्यसपछि हाम्रो उत्तरायण लाग्छ। उत्तरायण लागिसकेपछि फेरि छँदैछ नि त, उत्तरायण लागिसकेपछि तपाईँको दिवालीसम्म हामीले कति माछा मासु खान सक्नुहुन्छ हजुरहरूले खानुहोस् होइन, नखानेले त अब त्यो हामीलाई त घृणा नै हुन्छ होइन। तर त्यो सबै एउटा शास्त्र अनुसार लेखिएको पनि छ कि अब मङ्सिर आउँछ, अलिकति जाडो पनि हुन्छ, कति हाम्रो भनौँ न कति हजारौँ वर्षपछि अगाडि लेखेका कुराहरूमा कति वैज्ञानिकता छ भन्ने कुराहरू बुझ्नुहोस् होइन। हिजो आज एउटा वेदको किताबै पल्टाउनु पर्दैन, एउटा युट्युबमै मैले भन्दै आइरहेको छु, युट्युब सारा वेद पुराण रामायण एभ्रिथिङ त्यहाँ छ होइन। र त्यसमा कन्फ्युजन आयो भने हाम्रा गाउँ समाजमा गुरुजनहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सोधेर मूल त के हो भने हामीले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो धर्म, मेन त धर्मलाई पनि नित्य कर्म बनाउँदै हामीले आफ्नो जीवनयापन गर्न सक्छौँ। र मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू होइन, छोराछोरीहरू सबैलाई, आमाहरू बुवाहरूलाई सबैलाई अनुरोध छ, अब भोलिको दिनमा चाहिँ सबैले यो भिडियो जसले हेर्नुहुन्छ सबैले चाहिँ नि भनौँ न एउटा राम्रो शुद्ध भोजनको दर खाएर पर्सिको दिन भनौँ न हाम्रो दिदीबहिनी मात्रै नभएर दाजुभाइहरू पनि निराहार बसौँ। यसले चाहिँ के गर्छ भने अहिले जुन हाम्रो यो विकृति छ नि, यो यसलाई अलिकति पनि कम गर्नेमा मलाई पूर्ण विश्वास छ। र यो एउटा सन्देश हो। यो सन्देश मात्रै नभएर यो एउटा वैदिक भनौँ न सनातनको एउटा भनौँ हाम्रो ऊ पनि हो।
भनौँ न नियमहरू पनि हुन्। यसलाई हामीले पालना गर्न जरुरी छ। र यो भिडियोलाई सबैले सेयर गरिदिनु भयो भने, तपाईँलाई मन पऱ्यो भने तपाईँले सेयर गरिदिनु भयो भने भनौँ न अरू भनौँ न हजारौँको सङ्ख्यामा यसलाई हेरेर मेरो कुरालाई चाहिँ नि भनौँ न मनन गर्नुभयो भने जीवन अवश्य पनि सुखमय हुनेछ। यति कुराहरू पस्किन चाहेँ र बाँकी कुराहरू फेरि क्रमशः 16 श्राद्ध आउँछ, त्यसमा पनि म जोड्दै जानेछु। हवस् त, तपाईँहरूको दिन राम्रो होस्। सम्पूर्ण दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई, होइन, सबै दाजुभाइहरूलाई, सम्पूर्ण हिन्दू सनातनीहरूलाई यो भोलि दरको र तीजको शुभकामना। तपाईँहरूको तीज एकदम सुखमय बितोस्, उल्लासमय बितोस् भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, ओम नमः शिवाय।